Hello everyone, नमस्ते and welcome again my new day new भ्लगमा। आज फेरि पनि सुरु गर्दैछु मेरो नयाँ भिडियो। अनि आज चाहिँ म होइन, हामी सबैजना मिलेर भाउजूकोमा जाँदैछौँ सानो नानी बाबु भदा भदैनी भेट्नलाई। अनि हामी जाँदैछौँ यता। अब फर्स्टमा त बुढै आउनुभयो है। हेलो बुढो, welcome to my video.
हेलो हेलो, नमस्कार नमस्कार।
अनि यता दाई हुनुहुन्छ, Welcome छ दाजु, कान्छा welcome.
हेलो नमस्कार।
ल आज चाहिँ डिफ्रेन्ट खालको भिडियो हुनेछ साथीहरू। म बाइक चलाएर हिँड्दैछु अनि अब यत्रो पुड्की सानो मान्छेले नि बाइक चलाउँछ भन्नुहुन्छ होला साथीहरू। Height is don't matter, not matter, matter चाहिँ स्किलले गर्दछ र लाइसेन्सले गर्दछ।
लगेर
तर म लगेर आज ठोक्छु कि भन्ने छ, तर सुरुमै त्यसो नभनौँ, म ठोक्दिनँ होला। ल
लडा के अरे नलडाउने, कसलाई लडाउँछ
लडाउँदिनँ के। अनि मेरो हाइटलाई अझ मेन्टेन गर्ने यहाँ देखाउनु न बुढो, देखाउनु त। यी 5 इन्चको यस्तो ड्यामबुट लगाएपछि किन म सक्दिनँ होला र होइन? यस्तो यस्तो गर्दै पनि म चलाइहाल्छु नि। ल
भने एकदम केयर भएर बस्छु नि, बस्ने पनि अलिक केयर भएर बस्नुपर्छ।
ल let's go है त, हामी बाटोमा भेट्नेछौँ है त।
ल यहाँ चाहिँ साला र जेठू चाहिँ निस्किनु भयो। यहाँ राइडर चाहिँ तयारी हुँदै हुनुहुन्छ। अनि
सेफ्टी त हुनु पऱ्यो नि।
यहाँ यो बाइकमा चाहिँ चढेर सर जानुपर्छ। म एकदम सेफ्टी भएर बस्नुपर्ने छ आज चाहिँ।
बाइक के अरे हेलमेट
चलाउनु त बुढीले चलाइरहेकै पनि हो, पहिला पहिला
चाहिँ पछाडि बस्ने लाउनु पर्ला जस्तो छ है, प्यासेन्जरले चाहिँ हेलमेट लाउनु पर्ला जस्तो छ।
पर्दैन, चलाइराख्नु भएकै हो। अलिक ग्याप भयो, अब आज कस्तो हुन्छ, चलाउनुहुन्छ सकिहाल्नुहुन्छ नि मजाले। केही परेछ भने म बेहोरिहाल्छु नि होइन।
Let's see.
Licence चाहिँ प्राप्त नै हो, अब धेरै भयो नि त नचलाएको, त्यही भएर म बोकिदिन्छु।
ल
यो चाहिँ तयारी हुनु त।
यो
ल यहाँ ल्याउँदै हुनुहुन्छ। त्यो अफ हुनै हुन लागेको छ भने अब बटारिहाल्नु न क्लच के अरे हेलमेट त अनि पो हुन्छ त। ल ल निकालेर ल गाइज, उहाँ चाहिँ यहाँ निकालिसक्नु भएको छ। ल गाइज हिँड्यौँ है हामी चाहिँ यहाँबाट। अब यता हुनुहुन्छ राइडर रेशमा राई। खोइ बाटोमा फोकस है बुढी, बाटोमा फोकस, बिस्तारै फोकस है। खुट्टा झारेर ट्याक्क केही पऱ्यो भने। ल गाइज, मलाई राम्रोसँग पुर्याएर ल्याउनुहुन्छ भन्ने चाहिँ एकदम विश्वास छु। लडाउनुहुन्न उहाँले, स्कुटर हो भने चाहिँ लडाउनुहुन्न, त्यो बाइक चाहिँ अलिकति गाह्रै हुन्छ नि त छोरी मान्छेलाई, त्यही माथि अलिकति थोरै खुट्टाले भ्याउनलाई अलिकति गाह्रै हुन्छ। त्यही पनि फुल फुल तयारीमा हो। देख्न सक्नुहुन्छ उहाँको लुक। बाटो बन्द हुन्छ, सिधै उता सिधै उता बास। त्यही हो, जेठू र साला चाहिँ गइसक्नु भएको छ अगाडि। बाटो पनि बन्द रहेछ, अब हामीलाई जानलाई समस्या त हुँदैन।
कहाँबाट जाने होला यहाँ अगाडि?
अगाडिबाट लेफ्ट जाने हो हामी। त्यो गियर छ नि पछाडिकोलाई कुर्कुच्चाले नै गर्ने गर्नु के। यो गाइस यो अगाडि यस्तो छ।
पानी छैन।
ल जाउँ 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 जाउँ।
नमस्कार रहेछ यहाँ।
यसो अलिअलि हेर्ने पनि गर्नु है।
यस्तो चाहिँ राइडर हुनुपर्छ है।
अनि बुढी कस्तो लागिरहेको छ त?
हजुर
अनि मलाई लडाउँछु जस्तो त लागेको छैन होला नि?
लडाउँदिनँ भन्ने लागिरहेछ, अब पुग्दासम्म के हुन्छ हेरौँ।
लडाउनुहुन्न?
लडाउनुहुन्न गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले, चलाइ एकदम राम्रो छ। यहाँ चाहिँ अलिकति ब्रेक लाउनु, दुइटै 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 गियर पनि डाउन गर्ने हो यस्तो बेला चाहिँ, पुरै गियरमै झार्दा हुन्छ।
ओके,
केही भन्नु छ बुढी?
मलाई अहिले केही भन्नु मन लागेको छैन, म डर लागिरहेछ।
हरन चाहिँ दिनु है, हरन चाहिँ दिनु, फेरि भरै गाह्रो हुन्छ हरन दिएन भने चाहिँ। छिप्दैछौँ हामी चाहिँ, हावाले राम्रोसँग सुनिएको पनि छैन होला गाइस। यो फोन समाउँदा समाउँदा के गरौँ छ है क्या हो यो फोन त यार, मेरो त हातै गलिसक्यो। केही भन्नु छ?
हजुर, भिडियो बनाउनु न नर्मल, अहिले खास गरौँला।
केही? ल अलिक अलिक अपै गियरमा उडाउँदा हुन्थ्यो क्या त्यस्तो, किन त्यत्रो तल डाउन झारेको, त्यत्रो डाउन झार्नै पर्दैन।
यहाँ त डाउन गर्नु होला नि त।
अब डाउन गर्नु, डाउन गर्नु, अगाडि नै डाउन गर्ने। टर्निङ आउँदा त गोगा भन्नै पर्दैन नि, गानी आफै गरिदिइहाल्नुपर्छ कि। धेरै पछि चलाएर पनि बुढीले त खत्रै चलाइदिइरहेछ त हौ, के हो छ अझै पनि बिर्सेको छैन,
बिर्सिन कहाँ सक्छु र म, अलिअलि डर चाहिँ लाग्दो रहेछ।
खत्रै चलाइरहेछ यार, देख्न सक्नुहुन्छ गाइस, हेर्नुहोस् त। अब होइन बुढीको युट्युब च्यानल पनि हल्का ग्रो हुँदैछ। अब ग्रो हुँदै गरेपछि त आफ्नो डेली एउटा हुन्छ नि कामहरूलाई देखाउने हो, यसो घुमफिर गर्न गएको, भेटघाट गर्न गएको पनि हालिदिउँ न, बनाइदिउँ भनेर नि गाइस। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु होला गाइस। त्यही हो, अब हामी चाहिँ लगभग लगभग धेरै लामो बाटो त छैन, 20 मिनट जति हो बाटोमा होइन, बाटो भनेको 20 मिनट जति होला बाइकमा। अनि अब हामी लगभग लगभग आधी बाटो आइसक्यो। अनि त्यही हो बुढी, ठिक छ होइन?
हजुर ठिक छ एकदम।
बाटोमा फोकस है, मलाई लडाउनु पाउँदैन नि फेरि।
ओके,
म बोलिदिएको बोलेकै गरौँ न होइन, बोल्नु छ भने बोलिराख्ने, तर बाटोमा चाहिँ फोकस गर्ने। यसरी टर्निङ आइरहेछ होइन, टर्निङमा एकदम गाह्रो हुन्छ, सिधामा त जसो तसो चलाइन्छ, तर टर्निङमा चाहिँ एकदमै केयरफुल हुनुपर्छ।
म चाहिँ एकदम फोकस गरिरहेको
आफ्नो कारणले अरूलाई पनि गाह्रो नहोस्, आफूलाई पनि गाह्रो नहोस्, त्यही भन्न हो म चाहिँ। किन क्लच तानेको फुट? ए तानेको छैन, नतान्नु है।
छु, तानेको छैन, मैले हातमा चाहिँ राखेको हो कि।
ल बोल्नु न।
साथीहरू, म चाहिँ बल्ल बल्ल ल्याइ पुऱ्याएँ। कस्तो लाग्यो तपाईँले चाहिँ भन्नु न फेरि?
मलाई ठिक छ एकदम।
ठिक छ?
आज मलाई ऊ भएन, डर लागेन
कतिको डर लाग्यो? डर लागेन? ल है, म चाहिँ बल्ल बल्ल ल्याइ पुऱ्याएँ।
साँच्चै भन्नुपर्दा लागेन।
मेरो मुटु त अझै ढुक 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 ढुवाङ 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 ढ्याङ्ग्रा ठोकिरहेछ।
डर लाग्ला लाग्ला जस्तो गरेको, डर लाग्ला लाग्ला जस्तो ठाउँको भनिहालेँ, यसो यसो गर्नु ज्ञानीका मान्नु भयो नि त।
ल है, हामी चाहिँ प्रवेश गऱ्यौँ भित्र। हाम्रो घरभित्र को को हुनुहुन्छ?
ओहो भदैनी
हेलो, नमस्ते। आम छ खबर?
भदैनी सन्चा पनि
हाम्री भदैनी यता।
ओ भदै
हेलो,
नमस्ते।
आमा
नमस्ते। खै हाई गर न यता।
हाई।
यो
के छ खबर?
ठिक छ।
सन्चा पनि भदै। नमस्ते।
अब मैं बात से डाली ने।
बासी नि।
ल साथीहरू, हामी यहाँ रुमभित्र इन्टर गरिसक्यौँ। भदै यहाँ यता भाउजू, हेलो गर्नु न भाउजू।
आमाले
हामीलाई यहाँ मेजमानको लागि होला त नि, तर पर्दैन है यत्रो धेरै।
कतिमा पढ्दैछ अनुरोधले?
Hello, say something,
भर्खर टूमा अनि थ्रीमा नपढ्ने?
What?
say something on my video.
तिमीलाई त कहाँ पढ्नु? एकैचोटि जम्प गऱ्यो भने 2
छिटो न।
2 1 2 आउँदैन?
How are you?
त्यो नि पढ्नुपर्छ कि पर्दैन?
सेमा कतिमा अहिले?
होइन, चारमा।
चारमा।
2
अनि बोल्दा पनि त्यत्रो मस्किनुपर्छ, खुट्टी यस्तो यस्तो गर्दै।
आफ्नो स्कुल फर्स्ट भयो कि सेकेन्ड भयो?
फर्स्ट
पास।
राम्रो के भयो?
पास पास मात्र भएको थाहा छैन।
थाहा छैन।
मेरो अङ्कलसँग किन टाँसिएको?
कति दिन भयो साथी हामी भेटघाट भएको पहिला अस्ति? कति दिन भयो?
मेरो अङ्कलसँग किन टाँसिएको? किन टाँसिएको मेरो अङ्कलसँग? म त त्यसो भए पुसैसँग तिमीलाई बस्न दिँदिनँ है,
त्यहाँ यसले त मेरो घाँटीमा चुसो।
पुसैसँग बस्न दिँदैन है म त। मेरो पुसै, मेरो मेरो पुसै, मेरो पुसै, मेरो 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 पुसै,
मेरो मेरो मेरो
तपाईँको त बुढा पो भन्नु न।
मेरो अङ्कल।
मेरो मेरो दाइलाई तिम्रो अङ्कल भन्छौ?
म बिरामी छु क्या, टाउको दुख्छ मलाई, नछौ न।
मेरो दाइ यहाँ सबै भएको तिनजना तिम्रै, म चाहिँ कसको त नि?
मम्मी चाहिँ होला।
तपाईँको ए अङ्कल,
ए कान्छा अङ्कल चाहिँ मन पर्नु छ
मेरो त यो, मेरो त यो।
तपाईँको यो
यो भनेको को को हो? यो भनेको को उहाँ?
उहाँ पुसाइ हुनुहुन्छ तपाईँको भन न।
पुसाई।
अहिले त बुढाबुढी हेर्नु न सँगै बसेको।
मेरो हो।
ल गाइस, हामी चाहिँ अब उहाँ हाम्रो जेठानकोमा गएको थियौँ। हामी जेठानकोमा गएर हामी चाहिँ एकछिन बस्यौँ होइन, अलिअलि भिडियो पनि बनाइयो, तर के अरे धेर चाहिँ यसो गफ सफै गऱ्यौँ हामी, यसो गफ गऱ्यौँ, बस्यौँ अनि फर्क्यौँ गाइस। हामी चाहिँ अब बोल्नु न बुढी, यिनीमा पो त
हजुर, हामी चाहिँ फर्किसकेको छौँ। अब भेटघाट भयो, अलिअलि गफसप गऱ्यौँ, त्यही हो साथीहरू। म चाहिँ यहाँ बाइक चलाउनुमा अलिकति बिजी भएको छु,
बाइक
अलिअलि डर पनि लागिरहेको छ, त्यही भएर म अलिकति बोल्नलाई अहिले चाहिँ सकिरहेको छुइनँ। ओइ कसरी आएको?
ओइ कडै आयो पेलेर गाइस। जे भए पनि अहिले चाहिँ भर्खर गाडी चाहिँ दामी पेलेर आयो। मैले भन्दा पनि धेरै सेपेर बुढीले चाहिँ साइड लाएर जस राम्रो गर्नुभयो। यसलाई भन्छ कि राइडर भनेको चाहिँ एकदम राइडर हुँदै हुनुहुन्छ है तपाईँ। बाइक अब रेगुलर चलाइ छैन मेरो बुढीको, अब म मात्रै चलाउँछु। अनि अब स्कुटरहरू त चलाउनुहुन्थ्यो, छैन अहिले होइन गाइस। बिस्तारै किन्नुपर्छ, अब बाइकै किन्नुपर्छ बुढीको लागि भने पछि पछि अब फ्युचरमा भनौँ न, अहिले चलाउन आइरहेकै छ।
सकियो भने किन्नु पर्ला।
हामी चाहिँ गाइस यहाँ छौँ है गाइस, कसले चिन्नुहुन्छ यो ठाउँ? जगडोलमा, गोकर्णको जगडोल, पानी ट्याङ्की होइन, त्यस ठिक छ। म थाहा छ बुढी, सुन्नु न, म साँच्ची आज चाहिँ एकदमै त्यो के भन्छ डर लागेको छैन है यिनीमा बाइक राइडिङमा चढ्दाखेरि।
हो र, तर यो गियरै चेन्ज हुँदैन कि बाइक के गर्नु?
क्लच तार लुज भएछ नि त, अघिदेखि होइन होला होइन होला भनेको, तर क्लच तार लुज भएछ। अब अहिले दुःख गर्नु, पर गएर बनाउला।
फेरि त्यही फेरि ट्याक ट्याक हुन्छ, फेरि त्यही हुँदैन, के भएको त?
ल गाइज आउँदै हुनुहुन्छ है राइडर हाम्रो। ओ सफल अवतरण गर्न सकियो है। दाजु स्वागत छ मेरो घरमा तपाईँलाई।
Thank you so much.
जेठोहरू आइपुग्नुभयो भदै, कतिखेर आउनुभयो? ओ कतिखेर आउनुभयो?
प्रो राइडर देख्नु।